यो मन्त्र जपको आफ्नो छुट्टै विज्ञान छ, यसलाई बुझ्न बहुत जरुरी छ। यो पहिला त यो मन्त्र जप कसरी गर्ने यो बुझ्नु जरुरी छ। कति व्यक्तिहरूले मन्त्र जप त्यसै सुरु गर्नुहुन्छ, त्यो मन्त्र सिद्ध हुँदैन। एउटा कुरा आज के बुझ्नु भने कुनै पनि मन्त्र जपको पूर्ण फल गुरु बनाएर जपेपछि मात्र पाइन्छ, यो स्पष्ट कुरा हो। म हजुरले मलाई गुरु बनाउनु भनेको छैन, म त कहिल्यै भन्दिनँ जीवनमा, आज मात्र होइन, म भन्दै भन्दै मेरा बहुत गिना चुनेका केही शिष्यहरू छन्, मैले नाम कण्ठस्थ राख्न मिल्छ, धेरै छैनन् महाराज, म बजार लगाउन सक्दिनँ म शिष्यहरूको, किनभने शास्त्रमा स्पष्ट लेखिएको छ शिष्यले गरेको पाप अनि पुण्य दुवैको फलको भोग्नेवाला गुरु हुन्छ महाराज। त्यसैले मलाई हजारौं लाखौं शिष्य बनाउनु छैन, हाँ? तर म हजुरलाई के भन्छु भने गुरु धारण गरेर मात्रै, जस्तै हजुरलाई पढ्न त आउँछ, अब पुस्तक पसलबाट किताब ल्याएर पढे नि भइगयो नि, तर पुस्तक पसलबाट किताब ल्याएर पढेर हामीले राम्रो नोकरी पाउँछौँ त पाउँदैनौँ नि। हामीलाई त डिग्री चाहियो। कहाँ पढेको? पुस्तक त पढ्यौ, तर कहाँ पढेको, एडमिसन कहाँ गरेको? कुनै स्कुलको कुनै युनिभर्सिटीको सर्टिफिकेट त चाहियो, एडमिसन कार्ड त चाहियो। त्यस्तै झैँ सबैभन्दा पहिला मन्त्रमा पनि यो नियम छ, गुरु धारण गर्ने। गुरु भनेको के हो त? गुरु भनेको अन्धकारबाट प्रकाशतिर लैजाने हाम्रो साधनाको पथिकको एउटा साधक, एउटा सहयोगी गुरु। तमसो मा ज्योतिर्गमय, अन्धकारबाट जसले प्रकाशतिरको यात्रा गराउँछ त्यो गुरु। तर यो यात्रा गर्न धेरै समय लाग्दैन। मान्नुहोस् कुनै कक्ष, कुनै कोठा 1-2 वर्षदेखि बन्द छ, अँध्यारो छ। 2 वर्षदेखि अँध्यारो कोठालाई उज्यालो बनाउन पनि 2 वर्ष लाग्छ त? लाग्छ। स्विच अन गर्नुहोस्, लाइट जल्यो, कोठा उज्यालो हुन्छ। दीयते ज्ञान सर्वत्रम क्षीयते पशुवासना। जसले हामी भित्रको पशुवासनालाई हटाएर हामी भित्र ज्ञानको दिव्य ज्योति जलाउँछ त्यो गुरु। यो तत्त्वमा अगाडि पनि विचार गरौँला, समय छ, लामो प्रसङ्ग जान सक्छ, अनेक प्रसङ्गहरू छन्। म यति मात्र भन्न चाहन्छु, चलो म जोडिहाल्छु, अब याद आइहाल्यो किन छोड्ने, म यसलाई जोड्ने। कति व्यक्तिले मलाई के प्रश्न गर्नुहुन्छ भने किन कुनै व्यक्तिसँग दीक्षा लिने? गुरुजी र हामीमा केही अन्तर छैन, त्यही हामीले पकाएको चिया कफी पिउनुहुन्छ, हामीसँगै बसेर खानुहुन्छ, मिठो मिठो जे बनाए पनि। गुरु र हामीमा के अन्तर छ र? हेर्दाखेरि शरीर उस्तै छ, हाड मासुले बनेको शरीर, अनि अन्तर त केही पनि छैन। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, एउटा सुन्दर प्रसङ्ग सुनाउनुहुन्थ्यो, केही महिलाहरू पालामा घिउ राखे, 101 पाला, कसैसँग तामाको, कसैसँग हिराको, कसैसँग सुनको पाला, बत्ती पनि राखे। सबैले सोचे अब सबै कुरा त भयो, अब यो बाल्ने कुरा न हो, यहाँबाट बाल्दै गए त समस्या पर्ला, मन्दिरमा गएर बालौँला। मन्दिरमा गएर बाल्नका लागि त अब अर्कीले कुनै माचिस लिएर आएकी छ होला भन्ने भयो, अनि सलाई नलिकन उनीहरू निस्के। सज्जन वृन्द ध्यान दिएर सुन्नुहोला। एउटी महिला गइन् मन्दिर, तिमीले ल्याइछैनौ उसलाई, ल्या छैन। अरे हिराको मडीले सुन्दर सजाएर ल्याएको पाला आफै बल्दैन, हेर्दा त हिराको बडा महँगो किम्ती छ। कोही चाँदीको पाला, कोही उसले अब उहाँबाट छतबाट हेरिन् चारवटी जम्मा भइसके, कसैसँग त माचिस होला भन्ने अर्की त्यसै गइन्। फेरि 8-10 जना महिलाहरू एकत्रित भए, सबैसँग 101 महँगा पालाहरू छन्, तर ज्योति छैन। ज्योति नभएपछि त हिराको भए पनि के गर्ने, जिराको भए पनि के गर्ने, होइन? बाल्न मुख्य कुरा।
त्यतिकैमा एउटी बुढी आमै एउटा फुटेको माटोको दियोमा घरदेखि नै बत्ती जलाएर लिएर आइन्। अब ती हिरावाली, सुनवाली, चाँदीवाली सब पछि लागे, आमै आमै यसो अलिकति पनि बत्ती जोड्न पाए त मेरो पनि बल्छ कि, ए अलिकति जोड्न पाए त मेरो पनि बल्छ कि भनेर सब पछि पछि दगुरे। र महाराज जब पछि पछि दगुरेर त्यो जलेको दियोसँग आफ्नो दियोलाई स्पर्श गराए, अनि पुरा अन्तःकरण, पुरा गर्भाशय महाराज, त्यो गर्भगृह जुन थियो त्यो एकदम उज्यालो भयो, प्रकाशमान भयो। हजुरहरूले क्लियर बुझ्नुभयो कि बुझ्नु भएन? मैले भन्न खोजेको के भने, दियो त अरू पनि थिए नि, सुनका थिए, हिराका थिए। हामी सामान्य जन भनेका ती सुनका र हिराका सुन्दर आफ्नो शरीरलाई सजाउने दियोहरू हौँ। हामी नजलेका दिया हौँ, गुरु जलेको दियो हो। हामी नजलेको दियोलाई गुरुको जलेको दियोसँग छुवाएपछि हामी पनि दिव्य बन्छौँ। गुरु जलेको दियो हो, उसको जलेको दियोसँग हाम्रो दियो स्पर्श गराउनु पर्छ। त्यसैले गुरुसँग मन्त्र लिन आवश्यक छ, एउटा कुरा। अर्को कुरा, मन्त्र जपको पनि विधान छ। कति मन्त्र ओम लगाएर महाराज जप गर्ने, आचमन गरेर त्यसको नियम सहित प्राणायाम विनियोग आदि गरेर, कति मन्त्र हिँड्दै खाँदै पिउँदै गर्दा पनि जप्दा केही फरक पर्दैन। जस्तै ओम नमः शिवाय भनेर जप्नु पर्यो भने आसनमा बसेर शुद्धता पवित्रतासँग जप्नुपर्छ। तर नमः शिवाय नमः शिवाय जति बेला जप्दै हिँडे पनि केही फरक पर्दैन।